गरिदिन्छ अनि डाक्टरले सबै थोक ठिक पारिदिनुहुन्छ। हेलो डाक्टर साहब, यहाँ भोलको घरमा सबैजना बिरामी हुनुहुँदो रहेछ, तपाईँ तुरुन्त आउनु पर्यो।
ल ल, म तुरुन्तै आइहालेँ झोला बोकेर। बुबालाई म नरो नरो, म तिम्रो आमा बुबालाई र दिदीलाई सन्चो गरिदिइहाल्छु नि, हुन्छ? खै त बुबा आमाहरू? के भयो बा? माथि उठ्नुहोस् त, म हजुरको ज्वरो नाप्छु। अब यो राख्नुहोस्, म हजुरको श्रीमती र हजुरको छोरीलाई नि जाँच गर्छु ल है। अहिले पछि औषधि दिउँला, हुन्छ?
हुन्छ बा।
के भयो बहिनी?
सास भन्न नसकेन डाक्टर साहब।
उठ त बिस्तारै। ल, तिमीलाई चिसो लागेछ, न्यानो न्यानो कपडा लगाऊ अनि तातो तातो झोलिलो खानाहरू खाऊ है। म तिमीलाई ल औषधि दिन्छु है। ल, यो औषधि नि नबिराइकन खाऊ है।
हस् डाक्टर। हस् डाक्टर साहब।
ल, के भयो आमा?
जस्तै खोकी लाग्यो बा।
हजुरले दाउरामा खाना पकाउनुहुन्छ हो?
बा।
मिल्छ भने हजुरले धुवासँग टाढै बस्नु है।
हुन्छ बा।
हजुरले ग्यास अथवा विद्युतीय ग्यासको प्रयोग गर्नुहोला, हुन्छ?
हुन्छ बा।
ल, हजुरलाई अब कम धुवा आउनेछ त्यो ग्यासले। अब म हजुरलाई औषधि पनि दिन्छु, त्यो औषधि अब बिहान बेलुका पनि खानु होला है।
हुन्छ बा।
लिनुहोस् यो औषधि। खोइ हजुरबा, मैले अघि दिएको दिनुहोस् त। ओहो, हजुरलाई 102 डिग्री ज्वरो आएछ, हजुर चिन्ता नगर्नु होला है। म हजुरलाई औषधि पनि दिन्छु है, हुन्छ? यो लिनुहोस्।
धन्यवाद बा।
हुन्छ, अब नरो भाइ, अब मैले तिम्रो सबै परिवारलाई जाँचिसकेको छु। अब तिम्रो परिवार चाँडै निको हुन्छ, नरो है अब।
हस् डाक्टर साहब, धन्यवाद।
ल।
Thanks for watching.